भन्नु म तिमीलाई के गरी हेत्तेरी।
माथि माथि नाक नाक बाबा।
यो मकै र तपाईँ त उस्तो उस्तै छ त।
कस्तो खाले पोच हो त नि?
हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back to my YouTube channel होइन। अब आज चाहिँ बेलुकादेखि नै बेसरी पानी परिरहेको छ हाम्रो यता चाहिँ होइन। रोपाइँहरू पनि गर्न सकेको अवस्था छैन। अब रोपाइँ त हाम्रो यतातिर त खासै सुरु भएको छैन हुन चाहिँ होइन। जे भए पनि एकदम पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ यस्तो भइराखेको छ दिन होइन। अब पानी परे पनि वस्तुको मुखमा पानी पर्दैन होइन। अनि त्यहाँबाट लाएर अब दुना भैँसी भए घरमा भएको कारणले गर्दा चाहिँ अब जतिसुकै पानी परे पनि बाढी पहिरो आए पनि भैँसीलाई त दिनु पर्यो होइन। अनि त्यही भएर चाहिँ म घाँस काट्न आएको छु बारीतिर। यस्तो जाडो भइरहेछ हुन चाहिँ। अब भइरोस्, बिहानभरि खाइयो पकाइयो होइन, सुत्यो। अब एकछिन भने पनि घाँस काट्न जाऊँ भनेर चाहिँ आएको म चाहिँ बारीतिर। यस्तो छ, पानी परेर यस्तो छ होइन। तपाईँहरूकोतिर अनि कतिको पानी परेको छ? हाम्रोतिर चाहिँ एकदम हिजो आज चाहिँ एकदम बढीभन्दा बढी पानी परिरहेको छ होइन। अनि म चाहिँ यहाँ छु गरन्ती लिएर। चिसो बेला चाहिँ बारीमा हिँड्नुहुन्न भन्ने चलन त छैन चाहिँ, तर के गर्नु, घाँस कहाँबाट काटिदिनु त नि है बारीमा नहिँडिकन। यहाँ मकै, यसपालिको मकै कोही यत्रा छन्, कोही जन्मिँदै छन्, कोहीको भर्खर भाखै गर्ने बेला भए, कसैको बिहा गरिसक्यो होइन, कोही बुढाखाडा भइसक्यो। मकै देख्दा नि दङ्ग परिसकेँ म पनि। अब हेरौँ कुनातिर कतातिर छ होला अलि राम्रो घाँस। अस्ति मैले यतैतिर काटेर गएको थिएँ जान त साथीहरू होइन। कहाँसम्म काट्नु भएको छ हाम्रो चेलीहरूले? ल चप्पल त लाएर आउनु नआउने पो रहेछ त साथीहरू। ओइ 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 ओइ, यस्तो पो रहेछ त। आमामामामा, के बुद्धि गरे हो। ओहो ए यहाँसम्म काट्नु भएको रहेछ घाँस। अब यहाँबाट सर उता काट्दै जानु पर्ला म चाहिँ। मेरो चाहिँ भारी पुगिसकेको छ फाइनली होइन। अब धेरै काटिनँ, जम्मा यति काटेँ। दुना भैँसीलाई मात्रै, अरूलाई चाहिँ हिजैदेखि घाँस पुऱ्याएर राखिसकेका छौँ होइन। अब यो मकै टुप्पाहरू के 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 खानु दिनुहुन्न अरे नि त, अनि दुध सुक्छ के के भन्दो रहेछ। अब केही छैन, अब भारी पुगिसकेँ। अब फेरि मकै भाँचेर लिएर जानु टक्क लाएर होइन। यस्तो झरीको बेलामा होइन, ए झरी नपर्देऊ यसरी, रातैभरि दिनैभरि। ए भगवान्, भन्नु म तिमीलाई के गरी, हेत्तेरी के भएको त यार यस्तो। बुढोले चाहिँ मकै खाने भन्नुभएको थियो होइन, अब बेला भइसक्यो होला हुन चाहिँ। यस्तो मकै आउँछ त अलि हरियो हिरो मकै। बाफ रे बाफ। यहाँ रहेको छ मकै, देख्न सक्नुहुन्छ। कुन भागी हो? घरमा हामी थुप्रैजना छौँ नि त, घरमा हामी थुप्रैजना छौँ, त्यही भएर धेरै पनि लैजानु पऱ्यो नि त अलि। हत्तेरीको यो मकै पनि। ए, उत्तर। ओ भाइ, यहाँ त खनायो रहेछ नि त यसपालि नि। ओहो ओहो ओहो, देख्न सक्नुहुन्छ खनायो होइन। ओहो, कुहिया पो रहेछ त तिमी त। को त कुहिया रहेछ कि।
कस्तो खाले पोज हो त नि?
अर्को पोज अब भयो।
अर्को पोज।
यसरी क्या।
अब अर्को पोज।
उइ।
अब अर्को पोज। खिचेर भ्याइसक्यो क्या, अब अर्को पोज भने। कस्तो पोज अब?
अर्को अब।
अब?
अब अर्को पोज।
ल।
अब चाहिँ हामी चाहिँ यो मकैहरू चाहिँ कोही उसिनेर कोही पोलेर खान्छन् होइन। ठिक्क लाइकको भएर रहेछ पोलेर खान, उसिनेर खान चाहिँ टक्क लाएर अचारसँग बडो मिठो पो हुन्छ त होइन यो सिजनको। आजको हाम्रो खाजा रहेको छ मकै, होइन त? कस्तो पोज रे? देऊ न त फेरि पोज। ओ, अहिले चाहिँ राम्रो। यो मकै र तपाईँ त उस्तो उस्तै छ त।
कस्तो उस्तो उस्तो?
सोझो।
मगर यसको त धेरै उ छ।
के छ?
पोलेर पनि खानुपर्छ है कोही त।
पोलेर नि खाने हो। अलिक ठुल्ठुलो भएको उसिन्नलाई गराउनु। आगो हुर्किसक्यो त। खानुहोस्, खनायो, गर्मी फाल्नुहोस्। चस। अचारसँग मिठो हुन्थ्यो। मेस्कोको बोटको बनाइदिउँ।
मेस्कोको के भनौँ?
ए। यसरी भाज्नुपर्छ होइन साथीहरू, मकैलाई यसरी भाज्नुपर्छ, यसरी भाज्नु पर्यो होइन। तर यो त उ छ जस्तो थोते। यो त भैँसीलाई हो।
आज चाहिँ टक्क उसिने मकैसँग खाना चाहिँ अचार होइन, सबै पोलेर बनाउनु पऱ्यो क्या। लसुन पोल्ने, खुर्सानी पोल्ने, टमाटर पोल्ने, ल्याटक्क बनाउने, चप्प चुप्ने, कडेङ खाने होइन। यस्तो जाडोमा पानी पानी घाँस काटेर आइरह, ल बुढी तिमी खाऊ म बनाएर दिन्छु भन्दैन मेरो बुढाले। लसुन।
धेरै सर्वत हराउनु लाग्छ, फेरि खुर्सानी पोल्नु लाग्छ।
कस्तो पिरो टेस्ट आउँछ खुर्सानी पोलेको।
मारो अब बस्न सकिँदैन।
म बेसरी धेरै पोल्दिनँ नि त। मरि मरि यता झन् कोइला नै हुनुभएछ। यो त पोल्ने त राम्रोसित पोलिस्। अब चाहिँ हाम्रो चाहिँ मकै उसिनिसकेको छ होइन, पाकिसकेको छ ट्याक्क लाएर। राम्ररी पाकिसकेको छ। अब यो पनि अब म पोल्ने बेला भए, अब यसलाई एकछिन सेलाउन दिउँ है। अचार पिस्नु पर्यो। पोलेको लसुन चाहिँ यस्तो हुन्छ, स्याप्प यस्तो हुन्छ, बास्ना पनि मिठो हुन्छ। लो मऱ्यो, लो मऱ्यो, लो मऱ्यो।
कति तातो भएको त? यो चाहिँ पोलिसकेको छ पोलिङ चाहिँ। अब चाहिँ सुरु।
अलि कलिलो खानु न। ए हो।
गुलियो हो मकै त।
खेतको त खल्लो।
खल्लो हो? किन हो त?
कस्तो मिठो भएको छ है मकै त।
ठुल्ठुलो गेडा भएर चाहिँ छिप्पिसकेको छ। बिगे चाहियो नि त अलि यता।
बस्नु। खै सबैजना खा मिठो हुन्छ क्या।
मिठो भएको। हजुर।
को पार्नु न अचार लागेको छ त हातमा।
म ओठोट पिरो हुन्छ होला नि त फेरि। बाहिर बाहिर बगाउँछ।
अलि भित्र, अलि भित्र पसिँदा अलिकति खाने।
अटो चाल्ने।
अघि अचार हाल्छु मैले धेरै।
छिप्पे नि गुलियो मकै त। तपाईँहरू हेता नि यही खाले मकै ला है।
हौ।
ढले छैन पछौटे मकै।
खै हिजोसम्म अन्त ढला देखाएको थिएन, आज रातभरि पानी के गर्यो।
कति खाएको छ है पानी नि।
आज चाहिँ झन् दिनैभरि।
रातैभरि दिनैभरि।
त झौला चाहिँ झट्परे लानु। त्यो टौवा वरिपरि त्यही बाटो बाटो घाँस काट्या।
छोडाएर
उसिना।
उसिना पारेर अचार मोलेर मजाले गमगम मिठो हुन्छ।
मैले त जाडो भएर पछि रोलेर हिँड्नु।
अनि त्यहाँ यति
बिल्कुल पानीमा बसे
चप्पल छ।
पोले मकैमा।
त्यतिको चिनी पार्न थियो, पार्दैन।
आफ्नो नाक कस्तो सोयाको पलाएको। यो त्यो बिचमा उ गर्नु हुँदो रहेन चाहिँ के हो, बिचमा पारेर आधी राख्नु नहुने हो के हो?
मेरो त्यस्तै नपारेको नि त्यो अमिलो भयो भने त मेरो 3 किलो फालिदियो नि त अस्ति एकपल्ट योभन्दा पहिले।
मेरो त अस्ति पारेर फेरि
त्यसलाई पिरो।
पिरोले आँसु निकाल्यो।
त्यस्तै लागेको ल त
यसरी घोगामै लाएर खाएको होइन।
मैले घोगा लगाएको।
घोगा लगाएको त्यो भएर मैले यसो यसो पिरो हुन्छ होला भने ओठ माथि माथि नाक नाक भयो।
अब यसो गर्नु न, एउटा छर्के छर्के यसो खानु।
पिरो हान्नु पनि लागेन पिरो।
आठ सानो बाबु पिरो। खुर्सानी पोल्यो भने कस्तो गएर पिरो हुन्छ क्या। पोलेर
कति खुर्सानी पोल्यो होला, हरियो कि सुक्या?
सुक्याको।
म हरियो त देखा।
नमिल्दैछ।
नमचा गयो पिरो। म त यो खुर्सानी पोलेर दालमा कस्तो मिठो लाग्छ उ गर्नु।
टोकेर खानु।
अब तपाईँलाई पुग्यो।
अब बोरालाईहरू बनाउनु भन्छ भने चाहिँ आउँदा पिन सक्छ। यसो खडेर फेरि बिर्सिया बिर्सिया गरेर बनाउनु।
अस्ति नै बनाएको अन्त।
पहिलेको।
अहिलेको चाहिँ बनाएन। खानु न।
खानु। अरे बाउ कहाँ गएको यस्तो खाने बेला चाहिँ?
अनि बनाएन भने त कुन बेला
कुन बेला अनि बनाएर खानु पर्ने भन्नुहुन्छ नि।
काका खान्छु नि अहिले।
को काका? गोपाल काका?
रुम काका।
कतातिर तास होला।
हामी त बाइकको चाबीले भनेर सुरीको पुऱ्याउनु गएको फेरि।
खाम जाके। चाउचाउ नि खाम।
कहाँ गयो?
के थाहा, त्यो किराहरूतिरै होला। कता खा।
लौ न, जताततै ला।
जताततै ला।
डाँडाको भए होला नि।
खै, डाँडामा झन् भएन। बाबा यहीँ बङ्गुरहरू अगाडि त्यो पहिला रोपेको।
पिरो चाउचाउ खाने स्टाइल है।
म त
मकै दाङले
यस्तो घुमाउनु न।
यसरी
खोया राख्ने हो नि त।
खोया राख्ने हो नि त।
खोयामा राख्ने केले?
खोया, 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 खोया।
लौ, झऱ्यो, लौ न, लौ।
लौ, लौ, लौ।
अझै ओप्रियो त्यता, यता अझै ओप्रियो।
यस्तो घुमाए पनि डल्लो पर्छ।
यो मकैमा हालेर खानु न बरु।
मकै खाने हो? के खाने हो त? मकै खाने हो? ए, आमैलाई दिनुभयो? हामी चाहिँ खाँदैछौँ भने मकै आज डल्लो खायो। मैले झन् एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, योसँग 10। मम्मीले पाँचवटा, काकीले चारवटा जम्मा। सबभन्दा धेरै खाने त मै रहेछु म। जम्का जम खाखाइ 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 गर्दा नि। अन्त
पहिलाचोटि भर्खरमा खा भएर मिठो भएको के।
फेरि सबैजना चाहिँ बसेर खाएको मिठो हुन्छ क्या।
एक्लै खा भए एउटा दुइटा।
एक्लै भएको कहाँ मिठो हुन्छ?
एउटा दुइटा हान्दा।
कस्तो विधि ढुसिला हो यो आमा। पुसमाको जस्तै दिन भइराखेको छ होइन। आज चाहिँ जो चिसो चिसो मौसममा तातो तातो मकै खाएर नि भ्याइयो हामीले चाहिँ होइन। अब उसिनेको मकै तपाईँहरूले कतिको खानु भइसक्यो, कसैले चाहिँ अघि नै खाइसक्यो होइन। हाम्रो चाहिँ यतातिर अलिक ढिलो गर्छ क्या। हाम्रो यो काम भनेको अलिक ढिलै ढिलै छ सबै कुरामा। धान रोप्ने बेला नि असम सुरु भएको छैन होइन, अरूको सुरु भएर नि भ्याइसक्यो। अब सबै कुरा भनौँ न, एनिथिङ एकदम एकदम अलि ढिलो छ, पक्का मगर जस्तो। सो आजको लागि चाहिँ यति नै होइन। अब भोलि फेरि भिडियो बनाउँला होइन, लिएर आउँला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।